खालका प्रवृत्ति, यस्ता चरित्र, यस्ता स्वार्थले कम्युनिस्ट पार्टीलाई जहिले पनि विभाजन गरेको कुरो विगतको तितो इतिहास अवश्य छ। 2054 सालमा नेकपा एमाले नै विभाजन भएको, माधव नेपाल झलनाजी नै छोडेर गएको, मलाई नै निकालेको, डाक्टर बिन्दा पाण्डे, उषाकिरण तिमिल्सिनालाई निकालेको, विमल कार्कीलाई उदयपुरमा निकालेको, विनोद ढकाललाई मञ्चबाटै घोक्र्याएको, ताप्लेजुङमा युवाहरूलाई कारवाही गरेको, सुदूरपश्चिम, कैलाली, अछाम विभिन्न ठाउँमा जो अलिअलि आवाज उठाउँछ तिनलाई कारवाही गरेको, कसैलाई निलम्बन गरेको, कसैलाई उम्मेदवार हुन नदिएको त दर्जनौँ घटना छन् त। यस्तो पनि पार्टी लोकतन्त्रमा जनताको बदले जनवाद भनेको यही हुन्छ र। त्यसैले त मैले जब जब होइन हबज भनेको थिएँ त, जन्तरकै घाँटीमा झुन्ड्याउने देखाउने, अनि त्यो जन्तर देखाएर तर्साउने अरूलाई।
अब विद्या भण्डारी ब्याक हुने सम्भावना छ?
अब यो त मेरो कुरा भएको छैन, हेर्नुहोस्, किनभने कुनै पनि व्यक्तिसँग कुराकानी नगरी उहाँको उद्देश्य के हो, कसरी जाने, तर घटनाक्रम हेर्दा, उहाँका अभिव्यक्ति हेर्दा,
तपाईँलाई के लाग्छ? होइन, घटनाक्रमको विश्लेषण गर्ने मान्छे हो नि तपाईँ पनि। उहाँको छोरीको अभिव्यक्ति हेर्दा
जो व्यक्तिहरूले उहाँको छोरीको अभिव्यक्ति, जो व्यक्तिहरू उहाँहरूसँग अहिले निकट भएर काम गरिरहनु भएको छ उहाँहरूको हेर्दा उहाँ पछि हट्ने, त्यति सजिलै पछि हट्ने सङ्केत मैले पाउँदिनँ।
यो बाह्य, यो आन्तरिक